नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई समसामयिक सहितको सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यस सामान्य ज्ञानमा मैले हजुरहरूलाई 100वटा जीके नै सिकाउने प्रयत्न गर्नेछु। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने हामी ढिला नगरी अगाडि बढ्नेछौँ। 1 नम्बरमा रहेको छ मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले 18 वर्ष पुरा नभएका बालबालिका। विश्व व्यापार सङ्गठन डब्ल्युटिओले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसित देशबाट विकसित मुलुकमा स्तर उन्नति हुँदा आयातमा आधारित र संशोधित उत्पादनमा हुने निर्यातको अनुमानित प्रतिशत 12 देखि 25%। नेपाल विकसित मुलुकमा स्तर उन्नति हुने मिति सन् 2026 नोभेम्बर 24मा। नेपालसँगै विकसित मुलुकमा स्तर उन्नति गर्ने अरू देशहरू बङ्गलादेश र लाओस। हाल विश्वमा अति कम विकसित मुलुकहरूको जम्मा सङ्ख्या 44वटा, जुन चाहिँ नेपाल, बङ्गलादेश र लाओस सहित हो है। 14औं दक्षिण एसियाली खेलकुद साग आयोजक राष्ट्र पाकिस्तान। 14औं दक्षिण एसियाली खेलकुद साग हुने मिति सन् 2027 मार्च 23देखि 31सम्म। सन् 2026 फेब्रुअरी 1मा भारतले ल्याएको वार्षिक बजेटमा भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालका लागि छुट्याइएको अनुदान रकम 8 अर्ब भारतीय रुपैयाँ, नेपालीमा 12 अर्ब 80 करोड। जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक अब्राहम लिङ्कन। विश्वको सबैभन्दा छोटो दूरीको हवाई मार्ग वेस्ट्रे र पाप वेस्ट्रे बीचको मार्ग स्कटल्यान्ड। विश्वको सबैभन्दा छोटो दूरीको हवाई मार्गको लम्बाइ 2.7 किलोमिटर। नेपालमा सुनकोशी नामक गाउँपालिका रहेका जम्मा जिल्ला सङ्ख्या 3वटा। सुनकोशी नामक गाउँपालिका रहेका 3 जिल्लाहरू ओखलढुङ्गा, सिन्धुपाल्चोक र सिन्धुली। सूत्र सुनकोशी गाउँपालिकामा ओसिसी। नेपालमा लिखु नामक गाउँपालिका रहेका जम्मा जिल्ला सङ्ख्या 4वटा। लिखु नाम भएका गाउँपालिका रहेका जिल्लाहरू सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप र नुवाकोट। एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश जिम्बाब्वे। फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता ग्रेटा थनबर्ग। अभियन्ता ग्रेटा थनबर्गको देश स्विडेन। नेपालमा संस्थागत बैंकिङ प्रणालीको सुरुवात भएको साल विक्रम सम्वत 1994। वित्तीय क्षेत्रमा नेपालमा निजी क्षेत्रको प्रवेश भएको साल विक्रम सम्वत 2041मा। नेपाल सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 सार्वजनिक गरेको मिति विक्रम सम्वत 2082 माघ 14 गते। हेन्ले ग्लोबल पासपोर्ट इन्डेक्स सन् 2026 अनुसार नेपालको स्थान 96औं, 35 देश फ्री भिसामा जान पाउँछ। हेन्ले ग्लोबल पासपोर्ट इन्डेक्स सन् 2026मा पहिलो स्थानमा रहेको देश सिङ्गापुर, 192 देश फ्री भिसामा जान पाउँछ। हेन्ले ग्लोबल पासपोर्ट इन्डेक्स 2026 अनुसार अन्तिममा पर्ने देश अफगानिस्तान, 24 देशमा फ्री भिजामा जान पाउँछ। आसियान शिखर सम्मेलन सन् 2026 आयोजना गर्ने देश फिलिपिन्स। डब्ल्युटिओको मन्त्री स्तरीय सम्मेलन सन् 2026 आयोजना गर्ने देश क्यामरुन। जी7 शिखर सम्मेलन सन् 2026 आयोजना गर्ने देश फ्रान्स। जी20 शिखर सम्मेलन सन् 2026 आयोजना गर्ने देश अमेरिका। तेस्रो बाल साहित्य 2082 सम्पन्न भएको ठाउँ र जिल्ला पाटन दरबार क्षेत्र ललितपुर। तेस्रो बाल साहित्य महोत्सव 2082 सम्पन्न भएको मिति विक्रम सम्वत 2082 माघ 11देखि 14सम्म। अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाउने दिन जनवरी 24मा। राष्ट्रिय शिक्षा दिवस मनाउने दिन असोज 2मा। सन् 2026मा मनाइने अन्तर्राष्ट्रिय भन्सार दिवस 74औं। अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइने दिन जनवरी 26मा। अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउन थालनी सन् 1953बाट। कुष्ठरोग मनाइने दिन जनवरीको अन्तिम आइतबार। सन् 2026मा मनाइएको कुष्ठरोग दिवस 73औं। कुष्ठरोग दिवस मनाउन सुरु गरिएको साल सन् 1954बाट। सन् 2026को कुष्ठरोग दिवसको नारा कुष्ठरोग निको हुन्छ तर वास्तविक चुनौती कलङ्क हो। हालै सम्पन्न भएको राष्ट्रिय सभा सदस्य 2082 निर्वाचन मिति विक्रम सम्वत 2082 माघ 11 गते। हालै सम्पन्न भएको राष्ट्रिय सभा सदस्य 2082को निर्वाचनमा निर्वाचित सांसद सङ्ख्या 19 जना, जसमा एकजना राष्ट्रपतिबाट मनोनयन सदस्य। सन् 2026मा बिग ब्यास लिगको विजेता टिम पर्थ स्कर्चर्स। सन् 2026 को बिग ब्यास लिगको उपविजेता team Sydney Sixers. Big Bash League यानि कि BBL cricket league आयोजना गर्ने देश अस्ट्रेलिया। मिस वर्ल्ड 2025 जित्ने सुन्दरीको नाम ओपल सुचता। मिस युनिभर्स 2025 जित्ने सुन्दरीको नाम फातिमा बोस। मिस अर्थ 2025 जित्ने सुन्दरीको नाम नाताली पुस्किनोभा। मिस इन्टरनेसनल 2025 जित्ने सुन्दरीको नाम क्याटालिना डिक्व। विश्व बौद्ध शिखर सम्मेलन सन् 2026 आयोजक राष्ट्र नयाँ दिल्ली, भारत। विश्व बौद्ध शिखर सम्मेलन आयोजना गर्ने आयोजक संस्था अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ। विश्व बौद्ध शिखर सम्मेलन सन् 2026 भएको सम्मेलनको पटक दोस्रो पटक। WHOबाट अमेरिका औपचारिक रूपमा बाहिरिएको मिति सन् 2026 जनवरी 22। माइक्रोसफ्ट AI report सन् 2025 अनुसार AI प्रयोग गर्नेमा सबैभन्दा पहिलो देश UAE, जसले 34% युज गरेको छ। माइक्रोसफ्ट AI report सन् 2025 अनुसार AI प्रयोग गर्नेमा सबैभन्दा अन्तिममा रहेको देश कम्बोडिया, जसले 5.1% युज गरेको छ। माइक्रोसफ्ट AI report सन् 2025मा नेपालले AI प्रयोग गर्नेको स्थानमा 76औँ, 13% रहेको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 688 दिन। बुध ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 88 दिन। शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 225 दिन। शनि ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 10,759 दिन। युरोपियन युनियन EUमा जम्मा रहने सदस्य सङ्ख्या 27 जना। सामाजिक तथा सामाजिक परिषदमा रहने जम्मा सदस्य सङ्ख्या 54 जना। तोकेको भन्दा बढी औषधि प्रयोग गर्दा देखिने असर टोक्सिसिटी। लस एन्ड ड्यामेज फन्ड सम्बन्धी रहेको जलवायु परिवर्तन। रामसार कन्भेन्सन सम्बन्धित क्षेत्र सिमसार क्षेत्र संरक्षण। रामसार सूचीमा परेको नेपालको पहिलो सिमसार कोसीटोप्पु वन्यजन्तु आरक्षण। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजक राष्ट्रिय खेलकुद परिषद र काठमाडौँ विश्वविद्यालय। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगितामा सहभागी टोली सङ्ख्या 8 टिम। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगितामा सहभागी विश्वविद्यालयहरू काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, पोखरा विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना गरिएको मिति विक्रम सम्वत 2082 माघ 22 गतेदेखि 23 गतेसम्म। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगितामा समावेश रहेका खेलहरू पुरुष भलिबल, महिला टेबल टेनिस सिङ्गल डबल, महिला ब्याडमिन्टन सिङ्गल डबल, महिला पुरुष बास्केटबल र महिला पुरुष एथलेटिक्स। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगितामा एक टिममा जम्मा सहभागी सङ्ख्या 5 प्रशिक्षक र 1 व्यवस्थापक सहित 37 जना। नेपालको पहिलो वा जेठो वा पुरानो विश्वविद्यालयको नाम त्रिभुवन विश्वविद्यालय। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना मिति विक्रम सम्वत 1975 सालमा। राजा प्रताप मल्लले रानीपोखरी निर्माण गरेको साल विक्रम सम्वत 1727मा। नेपाल सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्न निर्णय गरेको मिति विक्रम सम्वत 2082 माघ 15 गते। नेपाल सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि लागू गर्ने मिति विक्रम सम्वत 2082 फागुन 1 गते। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ अवसरमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टिम जापान प्रस्थान गरेको मिति विक्रम सम्वत 2082 माघ 19 गते। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य सम्पन्न प्रतिशत 45.33%, 2082 पुस मसान्तसम्म। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा अनुमानित लागत रकम 2 खर्ब 11 अर्ब 93 करोड। काठमाडौँ तराई द्रुत मार्गको कुल लम्बाइ 27.97 किलोमिटर। काठमाडौँ तराई द्रुत मार्गको निर्माण गर्ने जिम्मा नेपाली सेना। भारत र युरोपेली सङ्घबीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता भएको मिति सन् 2026 जनवरी 27मा। भारत र EU बीच भएको व्यापार सम्झौताको नाम FTA। नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यको साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026का लागि तय गरिएको मिति विक्रम सम्वत 2082 माघ 22 गते। अस्ट्रेलियन ओपन टेनिस 2026को एकल पुरुष उपाधि विजेता कार्लोस अल्कराज स्पेनका हुन्। अस्ट्रेलियन ओपन टेनिस 2026को एकल पुरुष उपाधि उपविजेता नोभाक जोकोभिच। अस्ट्रेलियन ओपन टेनिस 2026को एकल महिला उपाधि विजेता Elena Rybakina, Kazakhstan. Australian Open tennis 2026को एकल महिला उपाधि उपविजेता अरिना साबालेन्का। पुरुष सातौं ग्रान्ड स्ल्याम उपाधि जित्ने खेलाडी कार्लोस अल्कराज। 22 वर्षकै उमेरमै चारवटै ग्रान्ड स्ल्याम उपाधि जित्ने विश्वका कान्छा खेलाडी Carlos Alcaraz. Kidney of the world भनी चिनिने क्षेत्र सिमसार क्षेत्र। हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट सम्मानित स्रष्टा वरिष्ठ चराविद डाक्टर हेमसागर बराल। राणा प्रधानमन्त्रीमा दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री वीर शमशेर। 34 सालको पर्व, 38 सालको पर्व र 42 सालको पर्व हुँदाको नेपालको प्रधानमन्त्री रणदीप सिंह। अङ्गभङ्गको सजायमाथि रोक लगाउने प्रधानमन्त्री जङ्गबहादुर राणा। 16 वर्ष मुनिको छोरा र 5 वर्ष मुनिको छोरी भएको विधवालाई सती जानु नपर्ने व्यवस्था मिलाउने प्रधानमन्त्री जङ्गबहादुर राणा। विश्वको सानो, पहिलो र छोटो लिखित संविधान भएको देश अमेरिका, 7 धारा। संविधान सभाद्वारा संविधान जारी गर्ने पहिलो देश फ्रान्स। नेपालको संविधान अनुसार राष्ट्रपतिलाई शपथ खुवाउने व्यक्तित्व प्रधान न्यायाधीश। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधानमा दलितको हक राखिएको धारा, धारा 40। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।